कर्णालीबाट वैदेशिक रोजगारीमा जानेको संख्या बढ्दै, वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनु पर्नेमा सरोकारवालाको जोड।
सल्यानमा अवैध रूपमा राखिएका 33 नाल भरुवा बन्दुक बरामद, एकजना बन्दुकसहित पक्राउ।
नेकपा एमालेमा कर्णालीले पहिलो पटक पदाधिकारी पायो, सुर्खेतबाट अरू 3 जना केन्द्रीय सदस्य बने।
र एसएससी महिला टी20 क्रिकेटको दोस्रो चरणका लागि 20 जना खेलाडी बन्द प्रशिक्षणमा छनौट। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णालीबाट वैदेशिक रोजगारीमा जानेको संख्या वर्षेनी बढ्दै गएको छ। सुरक्षित आप्रवासन कार्यक्रमको तथ्याङ्क अनुसार कर्णालीबाट वैदेशिक रोजगारीमा जानका लागि वार्षिक 30,000 जतिले श्रम स्वीकृति लिने गरेका छन्। तथ्याङ्क अनुसार आर्थिक वर्ष 81-82 मात्रै कर्णाली प्रदेशका 10 जिल्लाका 28,049 जनाले श्रम स्वीकृति लिएका हुन्। जस अन्तर्गत सबैभन्दा धेरै सल्यानबाट 6,967 पुरुष र 620 जना महिला गरी 7,587 जनाले श्रम स्वीकृति लिएका छन्। यस्तै सुर्खेतका 5,819 पुरुष र 568 जना महिला सहित 6,387 जनाले श्रम स्वीकृति लिएको तथ्याङ्क रहेको छ। दैलेखका 3,965 पुरुष र 323 महिला गरी 4,288, रुकुम पश्चिमका 2,859, जाजरकोटका 2,518, कालीकोटका 1,025, जुम्लाका 1,255 जनाले श्रम स्वीकृति लिएका छन्। यसैबीच मुगुका 686 जनाले श्रम स्वीकृति लिँदा हुम्लाका 608 र डोल्पाका 688 जनाले श्रम स्वीकृति लिएको बताइएको छ।
यस्तै पछिल्लो समय स्वदेशमा रोजगारीका अवसरहरू सिर्जना हुन नसक्नु र धेरै रकम कमाउने आशमा यहाँका स्थानीय वैदेशिक रोजगारीमा जाने चलन बढेको पाइएको हो। वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनु पर्नेमा सरकारवालाले जोड दिएका छन्। राष्ट्रिय आप्रवासन दिवसको अवसरमा कर्णाली प्रदेश सरकार उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयले सञ्चालन गरिरहेको सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत अन्तर्क्रियाका सहभागी सरकारवालाले यस्तो बताएका हुन्। उनीहरूले सकेसम्म स्वदेशमै रोजगारीका अवसर खोज्नुपर्ने, विदेश जानु नै पर्ने भए जानेर बुझेर मात्र जान पनि सुझाव दिएका छन्। श्रम अधिकृत ध्रुव देवकोटाले वैदेशिक रोजगारीकालाई सुरक्षित बनाउनका लागि गाउँ गाउँसम्म सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्ने औल्याउनु भएको छ। सुरक्षित आप्रवासन कार्यक्रमका प्रदेश व्यवस्थापक कमल बहादुर रोकाएले वैदेशिक रोजगारीमा गएका कर्णालीका अहिलेसम्म 264 जनाले ज्यान गुमाइसकेको भन्दै वैधानिक र कानुनी प्रक्रियाबाट मात्रै वैदेशिक रोजगारीमा जान सुझाव दिनुभएको छ। उहाँले पछिल्लो समय अवैधानिक बाटो भएर वैदेशिक रोजगारीमा जाने तथा विभिन्न प्रलोभनमा परेर ठगीका घटना बढिरहेको भन्दै यसतर्फ सबैले सचेत रहनुपर्नेमा पनि जोड दिनुभएको छ। सुर्खेतका सहायक प्रमुख जिल्ला अधिकारी डिलबहादुर कार्कीले देशमा रोजगारीको अवसर नहुँदा विदेश जानुपर्ने अवस्था रहेको भन्दै वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू सबै कुरा थाहा पाएर मात्रै जानुपर्ने सुझाव दिनुभएको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव अजित कुमार कर्णले सरकारले श्रम सम्झौता गरेका देश बाहेक अन्य देशमा जान नहुने बारे गाउँ गाउँमा चेतना फैलाउनु पर्नेमा जोड दिनुभएको छ। सोही सरकार र हेल्भेटासको प्राविधिक सहयोगमा सञ्चालित सुरक्षित आप्रवासन कार्यक्रममा कर्णालीका 51 पालिकामा लागू गरिएको बताइएको छ। कार्यक्रम मार्फत आप्रवासन सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको परियोजनाका यामलाल खत्रीले बताउनु भएको छ। उहाँले यो कार्यक्रम मार्फत वैदेशिक रोजगार नागरिक सहायता कक्ष सञ्चालन गरी वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई परामर्श दिने गरिएको पनि बताउनु भएको छ।
सल्यानमा अवैध रूपमा राखिएका 33 नाल भौरुवा बन्दुक प्रहरीले बरामद गरेको छ। विशेष सूचनाका आधारमा जिल्लाका विभिन्न स्थानमा अवैध रूपमा राखिएका भौरुवा बन्दुक बरामद गरेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। कार्यालयका सूचना अधिकारी तथा प्रहरी निरीक्षक देवराज भट्टराईले बनगाड कुपने नगरपालिका र त्रिवेणी गाउँपालिकाबाट बढी भरुवा बन्दुक बरामद भएको बताउनु भएको छ। उहाँले एकजना व्यक्ति भरुवा बन्दुकसहित पक्राउ परेको भन्दै मुद्दा दर्ता गरी कारवाही प्रक्रिया अघि बढाइएको पनि बताउनु भएको छ। अवैध रूपमा लुकाइएको भन्ने सूचनाका आधारमा प्रहरीले खानतलासी गर्दा व्यक्तिका घर, बारी तथा जंगलमा लुकाई राखिएका अवस्थामा भरुवा बन्दुकहरू फेला परेका हुन्। बरामद भएका बन्दुकबारे पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। स्थानीयले केही व्यक्तिले भने अवैध रूपमा लुकाई छिपाई हतियार राखेको र यी हतियार वन्यजन्तुको चोरी शिकारमा प्रयोग भएको हुन सक्ने प्रहरीको आशंका रहेको छ। आगामी निर्वाचनलाई लक्षित गर्दै यस्ता अवैध रूपमा राखेका बन्दुक तथा हात हतियारको खोजी अभियानलाई पनि अझ तीव्र पारेको सूचना अधिकारी भट्टराईले बताउनुभयो।
नेकपा एमालेको नयाँ नेतृत्वको लागि भएको निर्वाचनमा केपी शर्मा ओलीको पक्षले अत्याधिक पदमा विजय हासिल गरेको छ। अध्यक्षमा केपी शर्मा ओली विजयी हुनुभएको छ। ओलीले 1663 मत र अध्यक्षकारका प्रत्याशी ईश्वर पोखरेलले 564 मत प्राप्त गर्नुभएको छ। ओली तेस्रो कार्यकालका लागि एमाले अध्यक्षमा निर्वाचित हुनुभएको हो। पूर्व महासचिव समेत रहनुभएका पोखरेल भने अध्यक्ष पदका लागि पहिलो पटक प्रतिस्पर्धामा उत्रनु भएको हो। 19 जना पदाधिकारी मध्ये उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई बाहेक सबै ओली पक्ष समूहबाट नै निर्वाचित भएका छन्। 5 जना उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङ, विष्णु प्रसाद पौडेल, रामबहादुर थापा बादल, गोकर्ण विष्ट र रघुजी पन्त विजयी हुनुभएको छ भने महासचिवमा सुरेन्द्र पाण्डेलाई पराजित गर्दै शङ्कर पोखरेल विजयी हुनुभएको छ। कर्णालीले पहिलो पटक नेकपा एमालेमा पदाधिकारी पाएको छ। 9 सदस्य रहेको सचिवमा कर्णालीका मुख्यमन्त्री समेत रहनुभएका यामलाल कणेल विजयी हुनुभएको छ। यस्तै महेश बस्नेत, पद्मा कुमारी अर्याल, शेरधन राई, यामलाल कणेल, राजन भट्टराई, छविलाल विश्वकर्मा, खगराज अधिकारी, हिक्मत कार्की र भानुभक्त ढकाल पनि सचिवमा विजयी हुनुभएको छ। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्य भूगोलतर्फ कर्णाली प्रदेशको मत परिणाममा सबै केपी ओली प्यानलकै विजयी भएका छन्। सार्वजनिक परिणाम अनुसार कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने खुला महिला र 40 वर्ष मुनिको खुला केन्द्रीय सदस्य पदमा ओली प्यानलका सबै उम्मेद्वार विजयी भएका छन्। कर्णाली भूगोल खुलातर्फ 5 सिटका लागि भएको निर्वाचनमा जितबहादुर मल्ल सर्वाधिक 1956 मत ल्याएर विजयी हुनुभएको छ। कर्णाली प्रदेश सभा सदस्य समेत रहनुभएका मल्ल पूर्व मन्त्री समेत हुनुहुन्छ। यस्तै युवा नेता विष्णु रिजालले 1790 मत प्राप्त गर्नुभएको छ। खुल्लातर्फ नै नवराज रावत, दल फडेरा र डम्बर बहादुर सिंह विजयी हुनुभएको छ। पूर्व स्वास्थ्य राज्यमन्त्री रावत यसअघि पनि केन्द्रीय सदस्य नै हुनुहुन्थ्यो। भूगोल खुला केन्द्रीय सदस्यमा कुर्मराज साई, ठम्मर विष्ट र लालबहादुर महोत्रा भने पराजित हुनुभएको छ। उहाँहरू ईश्वर पोखरेलको प्यानलमा रहनु भएको थियो। केन्द्रीय सदस्य भूगोलतर्फ महिला 3 सिटका लागि भएको भ्रेन्तमा मोहनमाया ढकाल भण्डारीले सर्वाधिक 1923 मतसहित विजयी हुनुभएको छ। उहाँ वीरेन्द्र नगरपालिकाका मेयर समेत रहनु भएको छ। यसअघि पनि उहाँ केन्द्रीय सदस्य नै हुनुहुन्थ्यो। महिलातर्फ नै इन्दिरा कुमारी पन्थी सञ्जाल, मिना सिंह रखालले पनि केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। भूगोल कर्णाली 40 वर्ष मुनिको एक सिटका लागि भएको प्रतिस्पर्धामा रुद्रबहादुर साई भारी मतान्तरले विजयी हुनुभएको छ। साईले 1416 मत प्राप्त गर्दा उहाँका प्रतिस्पर्धी तपेन्द्र शाहीले 811 मत प्राप्त गर्नुभएको छ। उहाँहरू दुवै ओली समूहमै रहनु भएको थियो।
कर्णाली प्रदेशमा मानवाधिकार रक्षकको कानून सम्बन्धी विधेयक अल्पत्र पारेको भन्दै सरोकारवालाहरूले असन्तुष्टि जनाएका छन्। 2 वर्ष पहिले इन्सेक लगायतका अधिकारवादी संस्थाले अगुवाईमा निर्माण गरिएको यो विधेयकको मस्यौदा तयार गरी मन्त्रालयमा बुझाइसके पनि पारित हुन सकेको छैन। विधेयक अगाडि नबढ्दा कर्णाली प्रदेशका मानवाधिकार रक्षकको पेसागत तथा भौतिक सुरक्षाको चुनौती बढेको उनीहरूको भनाइरहेको छ। मानवाधिकार सञ्जाल कर्णाली प्रदेशका संयोजक पीताम्बर ढकालले प्रदेशमा मानवाधिकार रक्षकको अवस्थालाई ध्यानमा राखेर कानून बनाउनका लागि मसौदा तयार पारेर प्रदेश सरकारलाई दिए पनि हालसम्म विभिन्न बहानामा अल्पत्र पार्ने काम गरिएको बताउनु भएको छ। उहाँले प्रदेशमा बुझाएको विधेयकमा प्रदेश सरकारलाई कुनै आर्थिक भार नपर्ने, रक्षकको पेसागत र भौतिक सुरक्षाप्रति संवेदन हुनुपर्ने भए पनि कर्मचारीका कारण अल्पत्र पारेको टिप्पणी समेत गर्नुभएको छ। 2080 साल माघ 23 गते तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्रालयले विधेयकको मस्यौदालाई सैद्धान्तिक सहमति प्रदान गरी 2081 फागुनमा मन्त्री परिषद बैठकमा लैजाने पनि निर्णय भएको थियो। विधेयक अहिले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अड्किएको छ। प्रदेश सरकारले विधेयक अगाडि नबढाएपछि अहिले राष्ट्रिय मानवाधिकार आयोगसँग सहयोग मागिएको छ। आयोगले पनि केन्द्रीय स्तरमा मानवाधिकार रक्षक सुरक्षा तथा संरक्षण सम्बन्धी नमुना कानून बनाउन लागेको हुँदा त्यसमा संशोधनका लागि विभिन्न सुझाव दिइएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
जानी राखौं।
वैदेशिक रोजगारीमा जाँदा कानुनी बाटो मात्रै अपनाउनु पर्छ।
वैदेशिक रोजगारीमा जाँदा सिप सिकेर मात्रै जानुपर्छ। वैदेशिक रोजगार विभागबाट इजाजत प्राप्त मेनपावर कम्पनीबाट मात्रै प्रक्रिया अगाडि बढाउनुपर्छ।
काम गर्न जाने श्रमिकले वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति अनिवार्य लिनुपर्छ।
कुनै पनि व्यक्ति वा मेनपावर कम्पनीसँग पैसाको कारोबार गर्दा भरपाई वा रसिद लिनुपर्छ अथवा अनलाइनबाट मात्रै पैसाको कारोबार गर्नुपर्छ।
विदेशमा काम गर्न जाने श्रमिक भिजिट भिसामा जानु हुँदैन।
नेपाल सरकारले महिला कामदारलाई खाडी लगायतका देशमा घरेलु काममा जान रोक लगाएको छ। त्यसैले सरकारले रोक लगाएका देशमा अवैधानिक बाटो भएर काम गर्न जानु हुँदैन।
वैदेशिक रोजगारीमा रहँदा वा फर्केको एक वर्षसम्म कुनै समस्या परे कहाँ सम्पर्क गर्ने?
श्रम स्वीकृति गरी विदेश गएको खण्डमा भनेको काम तलब नपाए वा कुनै किसिमको ठगी भए सम्बन्धित प्रमुख जिल्ला अधिकारी अथवा वैदेशिक रोजगार विभागमा सम्पर्क गर्नुपर्दछ।
श्रम स्वीकृति गरी विदेश गएको खण्डमा बिरामी परे, अङ्गभङ्ग भए, अलपत्र परे वा मृत्यु भएमा उद्धार र राहतका लागि वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्नुपर्छ।
श्रम नगरी गएका कुनै पनि नेपाली विदेशमा कुनै समस्यामा परे वा मृत्यु भएमा उद्धार गर्न अथवा शव झिकाउनु परे कन्सुलर विभागमा सम्पर्क गर्नुपर्दछ। सकेसम्म स्वदेशमा नै रोजगारी गरौं।
सकेसम्म स्वदेशमा नै रोजगारी गरौं। वैदेशिक रोजगारीमा जाने नै भए सही सूचना लिएर र सिप सिकेर मात्र जाउँ।
वैदेशिक रोजगारीमा जान नै भए सही सूचना लिएर र सिप सिकेर मात्र जाउँ। श्रम आप्रवासनका चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन भन्ने नारासहित अन्तर्राष्ट्रिय आप्रवासन दिवस डिसेम्बर 18 का अवसरमा सम्पूर्ण आप्रवासीहरूमा शुभकामना सहित जनहितमा जारी सन्देश। कर्णाली प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, वीरेन्द्रनगर, सुर्खेत।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको सहकार्यमा जनहितमा जारी सन्देश।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीबाट वैदेशिक रोजगारमा जानेको संख्या बढ्दै वैदेशिक रोजगारलाई सुरक्षित बनाउनु पर्नेमा सरोकारवालाको जोड, सल्यानमा अवैध रूपमा राखिएका 33 नाल भरुवा बन्दुक बरामद, एकजना बन्दुकसहित पक्राउ लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कर्णालीका विभिन्न पालिकामा स्वास्थ्य सेवा पुर्याउन खोलिएका आधारभूत स्वास्थ्य सेवा केन्द्र कर्मचारी अभावका कारण बन्द भएका छन्। गाउँ गाउँमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले खोलिएका आधारभूत स्वास्थ्य सेवा केन्द्र बन्द भएपछि सेवाग्राहीलाई समस्या भएको छ। सुर्खेतको पञ्चपुरी नगरपालिकामा मात्रै स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले खोलिएका 12वटा स्वास्थ्य संस्था बन्द भएका छन्। नगरपालिकाले साउन 1 गतेदेखि करार सेवाका कर्मचारीको म्याद नथपेपछि नगरपालिकामा सञ्चालित 6वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र र 6वटा सामुदायिक स्वास्थ्य सेवा इकाइ बन्द भएका हुन्। नगरपालिकाले चालु आर्थिक वर्षमा स्वास्थ्यकर्मी स्वास्थ्यतर्फका 41 जना करारका कर्मचारी हटाएको जनाएको छ। कर्णाली प्रदेश सरकारले जारी गरेको स्थानीय सेवा ऐन अनुरूप करारका कर्मचारी हटाएको नगर प्रमुख लालवीर भण्डारीले बताउनु भएको छ। कर्मचारी अभावमा नगरपालिकाका 12वटा स्वास्थ्य सेवा केन्द्र बन्द भएको उहाँको भनाइ छ। नगरपालिकाको आन्तरिक आमदानी नहुँदा करारका कर्मचारी हटाउनु पर्ने बाध्यता रहेको भन्दै भण्डारीले कर्मचारी हटाउँदा कार्य सम्पादनमा निकै समस्या भएको बताउनु भएको छ। अहिले नगरपालिकाले नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM गर्न लागेको पनि उहाँले बताउनु भएको छ। पालिकाको आन्तरिक आमदानीले कायम गर्न सकिने गरी ONM को काम अघि बढाइएको पनि उहाँले बताउनु भएको छ।
बाँकेमा शीतलहरबाट 35,000 भन्दा बढी परिवारका करिब 1,80,000 प्रभावित हुन सक्ने पूर्वानुमान गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेले तयार गरेको शीतलहर पूर्व तयारी तथा प्रतिकार योजनामा यस वर्षको चिसोमा शीतलहरबाट जिल्लाका 35,572 परिवार प्रभावित हुने पूर्वानुमान गरिएको जनाएको छ। जिल्ला व्यवस्थापन समितिका सूचना व्यवस्थापन अधिकृत रूपन ग्याउलीले बाँकेका सबै स्थानीय तह शीतलहरबाट प्रभावित हुन सक्ने पाइएको भन्दै सबैभन्दा बढी ग्रामीण क्षेत्रका बासिन्दालाई प्रभाव पर्ने बताउनु भएको छ। शीतलहरबाट सबैभन्दा बढी प्रभावित हुने पालिकामा नरैनापुर गाउँपालिका, राप्ती सुनारी गाउँपालिका, जानकी गाउँपालिका, डडुवा गाउँपालिका र बैजनाथ गाउँपालिकालाई राखिएको छ। यसैगरी नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका र खजुरा गाउँपालिका अन्य पालिकाभन्दा कम प्रभावित हुने अनुमान गरिएको छ। शीतलहरबाट नेपालगञ्जमा 42,620, कोहलपुर नगरपालिकामा 20,694, खजुरा गाउँपालिकामा 15,967, जानकी गाउँपालिकामा 19,448 जना प्रभावित हुने पूर्वानुमान गरिएको छ। यसैगरी बैजनाथ गाउँपालिकामा 17,603, राप्ती सोनारी गाउँपालिकामा 19,363, नरैनापुर गाउँपालिकामा 22,134 जना र डडुवा गाउँपालिकामा 21,091 जना शीतलहरबाट प्रभावित हुने पूर्वानुमान गरिएको समितिले जनाएको छ।
बझाङको बित्थड चिर गाउँपालिकामा तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत चक्रदेव भट्टसहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध 14,66,000 रुपियाँ भ्रष्टाचार गरेको मुद्दा दर्ता गरेको हो। भट्टसहित तत्कालीन सब इन्जिनियर गणेश राज उपाध्याय, तत्कालीन लेखापाल हर्कदेव जोशी, खेल मैदान निर्माण तथा सुधार उपभोक्ता समितिका अध्यक्ष दिपेन्द्र बहादुर बोहरा, सचिव वीरबहादुर बोहरा र कोषाध्यक्ष निलम भण्डारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले आर्थिक वर्ष 76-77मा संघीय युवा तथा खेलकुद मन्त्रालय र संघीय सांसद विकास कोष दुई फरक फरक स्रोतबाट बिथट खेल मैदानका लागि बजेट विनियोजन भएकोमा दुई फरक बजेट कार्यक्रमका लागि छुट्टै लागत अनुमान बनाई खर्च गर्नुपर्नेमा एकै लागत अनुमानलाई देखाई एकै आर्थिक वर्षमा एउटै उपभोक्ता समितिसँग दोहोरो सम्झौता गरेको जनाइएको छ। आयोगले उनीहरू विरुद्ध तल्लो बिथट खेल मैदान निर्माणमा ठेकेदारले पूर्व गाउँपालिकाका अध्यक्षसँग मिलेर खेल मैदान निर्माण गर्दा कमसल निर्माण सामग्री प्रयोग गरेको, प्राविधिक रूपमा DPR नगरी निर्माण गरेको, काम सम्पन्न नगरी रकम हिनामिना गरेको आरोप लगाएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
लामो समयदेखि नाक, कान, घाँटी तथा थाइराइड रोग भएका बिरामीहरूका लागि खुसीको खबर।
यही पुस 5 गते पहिलो शनिबारका दिन नेपालगञ्ज भेरी अस्पतालमा कार्यरत नाक कान घाँटी तथा थाइराइड रोग विशेषज्ञ डाक्टर गौरव सुवेदीद्वारा नाक कान घाँटी तथा थाइराइडको समस्या भएका बिरामीहरूको लागि सशुल्क चेक जाँच गरिने भएको हुँदा बिरामीहरूलाई मौकाको फाइदा उठाउनु हुन अनुरोध गरिन्छ।
डाक्टरद्वारा दिइने सेवाहरू: कान पाक्ने, कान दुख्ने, कम सुन्ने, कान कराउने तथा रिङ्गटा लाग्ने, पिनास, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा एलर्जी, घाँटी दुख्ने, आवाज बस्ने र थाइराइड सम्बन्धी उपचार गरिन्छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083 520 402 र 522 148।
सूचना, नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क, जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
के तपाईँ कतै घुम्न जाने सोचमा हुनुहुन्छ?
त्यसो हो भने Nepal air business travels and tours प्रणालीलाई सम्झनुहोस्।
हाम्रा सेवा तथा सुविधाहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकट, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयर कार्गो, गाडी रिजर्भ, होटल रिजर्भ र भ्रमण प्याकेज जस्ता सेवा सुविधा दिँदै आइरहेको जानकारी गराउँदछौँ।
सम्पर्क head office Sinamangal people board 9 Kathmandu. सम्पर्क फोन नम्बर 01 452 88 25। WhatsApp number 98 689 31 830। Branch office Buddhapath 6 Surkhet. Phone number 083 520 308, 083 520 820। Airport सम्पर्क नम्बर 083 590 635। WhatsApp number 98 689 31 831।
ए सुन त साथी, लगानी गरौँ भनेको बचत र मुद्दती निक्षेपमा भन्दा बढी रिटर्न आउने कुनै लगानी उपकरण छ?
छ नि, मैले सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको अध्ययन गर्दै थिएँ। विगत 5 वर्षको औसत प्रतिफल राम्रो रहेछ, जोखिम व्यवस्थापन पनि राम्रो रहेछ।
त्यसो भए सामूहिक लगानी कोषमा लगानी गर्दा हुन्छ त? गर्ने भए कुनमा गर्दा हुन्छ त?
मैले यही पौष 4 गतेबाट सिटिजन्स बैंक र सिटिजन्स क्यापिटलले 10 वर्षे सन्तुलित योजना ल्याउँदैछ। दक्ष र अनुभवी रूपमा सिटिजन्स क्यापिटलले अरू योजनाहरू पनि सञ्चालन गर्दै राम्रो प्रतिफल दिएको छ, त्यही गर्दैछु।
त्यसो भए यसबाट नै सुरुवात गर्नु पर्यो। लगानी गर्न मेरो सेयर मार्फत नै त होला।
अरू आइपिओमा आवेदन हाले जस्तै हो। मेरो सेयर वा आफ्नो सिएसबा बैंक मार्फत यही पौष 4 गतेदेखि आवेदन दिन मिल्छ।
अनि 10 किता भर्ने त होला नि।
म्युचुअल फन्डको प्रति किता मूल्य 10 रुपैयाँ मात्र हो नि, र यसमा 100 कितादेखि 1 करोड कितासम्म प्राप्त गर्न सकिन्छ। त्यसैले म त सक्दो बढी किताको लागि आवेदन दिँदैछु। बरु पौष 4 गतेदेखि नै केही दिनका लागि मात्र खुल्ने भएकाले यो मौका छुटाउनु हुन्न है।
ओहो, लगानीको यस्तो सुनौलो अवसर त म छुटाउँदै छुटाउँदिन। समयमै तिमीसँग कुरा गरेछु। म मेरो र परिवार सबैको राख्छु र आफ्नो चिनजानको मान्छेलाई समेत मेरो सेयर वा सियासबाट आवेदन हाल्न सुझाव दिन्छु।
सामूहिक लगानी कोषमा गरिएको लगानी जोखिम रहित नहुने हुँदा लगानी पूर्व विवरण पुस्तिका राम्ररी हेर्नुहोला।
धन्यवाद।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज थुनामुक्त गर्ने तयारी गरिएको छ। तुलसीपुर उच्च अदालत बुटोलले हिजो थुनामुक्त गर्न आदेश दिए पनि लामिछाने रूपन्देही जिल्ला अदालतमा आफै उपस्थित भएर कागज गर्नुपर्ने भएकाले आज मात्रै थुनामुक्त गर्न लागि बताइएको छ। लामिछानेलाई तुलसीपुर उच्च अदालत बुटोल इजलासका न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले जिल्ला अदालतको साउन 26 को आदेश बदर गर्दै बिगो बराबर बैंकको जमानत लिएर शर्तसहित थुनामुक्त गर्न आदेश दिएको छ। उच्च अदालतको आदेशको सक्कल मिसिल आज रूपन्देही जिल्ला अदालत भैरवा पुगेपछि थुनामुक्त गर्ने प्रक्रिया सुरु हुने बताइएको छ।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। आईसीसी महिला टी20 विश्वकप ग्लोबल क्वालिफायर क्रिकेट प्रतियोगिताका लागि दोस्रो चरणको बन्द प्रशिक्षणमा 20 जना खेलाडी छनौट भएका छन्। नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको प्रतियोगिताका लागि 27 खेलाडीबाट घटाएर 20 खेलाडीलाई नेपाल क्रिकेट संघले छनौट गरेको हो। छनौट भएका खेलाडीहरूमा इन्दु वर्मा, राजमती ऐरी, सम्झना खड्का, कविता जोशी, रिया शर्मा, सुमु विष्ट, रचना कुमारी चौधरी, रुबी पोदार, पूजा महतो, कविता कुँवर, रुबिना छेत्री रहनु भएको छ। यस्तै रसाना प्रवीण, ईश्वरी विष्ट, रोमा थापा, सोनी पाखरिन, बिन्दु रावल, लक्ष्मी साउद, मनिषा उपाध्याय, सीता राणा मगर, काजल श्रेष्ठ पनि छनौट हुनुभएको छ। प्रतियोगिता आउँदो जनवरी 12 फेब्रुअरी 12देखि जनवरी फेब्रुअरी 1 सम्म आयोजना हुनेछ।
एसएससी 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा आज सेमी फाइनलका खेल हुँदैछन्। दुवै खेल बिहान 10:45 बजे संयुक्त अरब इमिरेट्स युएईमा सुरु हुनेछन्। एक खेलमा भारत र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ भने अर्को खेलमा बङ्गलादेश र पाकिस्तान भिड्नेछन्। समूह चरणमा उत्कृष्ट प्रदर्शन गरेको भारत उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रनेछ भने श्रीलङ्का पनि फाइनलमा स्थान सुरक्षित गर्ने लक्ष्यका साथ खेल्दैछ। अर्को सेमिफाइनलमा आजै बङ्गलादेश र पाकिस्तान भिड्ने भएका छन्। 8वटा टोली सहभागी प्रतियोगितामा समूह एबाट भारत र पाकिस्तान तथा समूह बीबाट श्रीलङ्का र बङ्गलादेशले सेमिफाइनलमा स्थान बनाएका हुन्। एसएससी 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपाल लगातार तेस्रो खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिसकेको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कर्णालीबाट वैदेशिक रोजगारीमा जानेको संख्या बढ्दै वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनु पर्नेमा सरोकारवालाहरूको जोड।
सल्यानमा अवैध रूपमा राखिएका 33 नाल भरुवा बन्दुक बरामद, एकजना बन्दुक सहित पक्राउ।
नेकपा एमालेमा कर्णालीले पहिलो पटक पदाधिकारी पायो। सुर्खेतबाट अरू 3 जना केन्द्रीय सदस्य बने।
र 19 वर्ष मुनिको एसिया कप क्रिकेटका सेमिफाइनल खेल आजदेखि सुरु हुने। हवस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको फेरि हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।
आत्मनिर्भर हुन सकिन्छ,